पोखराका नितु परियार र सन्तोष छेत्री क्रेजी बोय रुँदै रुँदै मिडियामा आए। दुःख लाग्दो घटना साथीहरू, विगत 5 वर्ष अगाडि अन्तर्जातीय बिहे गरेर भाइरल भएका नितु परियार र सन्तोष छेत्री। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुल्ला, ज्वजलपा, तासी देले, लासो, राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर कृपया जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको टपिक छ साथीहरू, पोखराका नितु परियार र सन्तोष छेत्री क्रेजी बोय रुँदै रुँदै मिडियामा आए। दुःख लाग्दो घटना साथीहरू, विगत 5 वर्ष अगाडि अन्तर्जातीय बिहे गरेर भाइरल भएका नितु परियार र सन्तोष छेत्री अहिले एकदम दुःख र पीडामा छन्। दर्शकवृन्द, विशेष कुरा के हो भने बिहे गरेपछि पटक पटक बच्चा खेर गइरहेको र अति नै पीडित भइरहेका थिए क्रेजी बोय र नितु भने। नितुको सासू पनि एकदमै पीडित थिइन् नाति खेलाउन नपाएर र 7 महिनाको पेटमा बच्चा हुँदा अति नै खुसी रहेका नितु र क्रेजी बोय सन्तोष अनि सन्तोषको मम्मी एकदमै हाँसी खुसी मिडियामा भ्लग मार्फत तपाईँ हामीले देख्दै आएका थियौँ। तर एकाएक उहाँहरूलाई दैव लाग्यो। दर्शकवृन्द, उहाँहरूको एकदमै खुसी खोसिएको छ अहिले। नितु परियारको पेटमा भएको 7 महिनाको शिशु खेर गयो भन्दै रुँदै रुँदै आएका छन् सन्तोष अनि नितु र सन्तोषको मम्मी। दुःख लाग्दो, एकदमै दुःख लाग्दो घटना साथीहरू। एकदमै सामाजिक सञ्जालमा मनोरञ्जन दिँदै आएका, सबैजनालाई हँसाउँदै आएका नितु परियार र सन्तोष छेत्री क्रेजी बोयले सबैजनालाई हँसाइरहेका थिए र तपाईँ हामी सबैले उहाँलाई हामीले भिडियो हेर्दै मनोरञ्जन उहाँको भिडियो हेरेर गरिरहेका थियौँ भने एकाएक अहिले रुँदै भ्लगमा आउँदाखेरि दुःख लाग्यो। पोखराका चर्चित भ्लगर नितु परियार र सन्तोष छेत्री क्रेजी बोय अति नै दुःखद घटनामा परेका छन्। आफ्नो सन्तान 7 महिनामा लाग्दै गरेको पेटमा हुर्किरहेको बच्चा एकाएक धड्कन नचलेको भनेर डाक्टरले भनेपछि 2 दिनसम्म हस्पिटल बस्दा पनि बच्चा अहिले राम्रो नभएको भन्दै उहाँहरूले नै खुलाएको यो भिडियो हेर्नुहोस्, जस्ताको तस्तै।
हिजोबाट थाहा न कराउँदै बस्यो, लास्टमा यस्तो भयो। सजिलो तरिकाले मान्छे नै छैन भन्ने यार।
राम्रो हुन्छ, गण्डकी नै जानु भनेको।
गण्डकी नै जानु त होला नि अब। पुगेको भए नि हुन्थ्यो कि, आश मात्र भयो कि।
नबस्नेको भए आनन्दै हुन्थ्यो।
कति सपनाहरू।
दिमाग खराब, हे भगवान्, म त टुप्पो।
दर्शकवृन्द, अति नै पीडा भयो सन्तोष छेत्री भाइ र निता परियार बहिनीलाई अनि उनको सासूलाई। हेर्नुहोस् त कति रोए, तपाईँहरू हुरु हुरु रोएको देख्नुभयो होला। लगायत सम्पूर्ण शुभचिन्तकहरू पनि दुखित छौँ। लगायत सबै हामी उहाँहरूको भ्लग मार्फत मनोरञ्जन लिँदै आएको 5-7 वर्ष भयो। तपाईँ हामीले हेर्दै आएको, उहाँहरूलाई हेर्दै हेर्दै आउँदाखेरि हरेक कुरा सिक्यो, समाजमा यस्तै हुनुपर्छ है भनेर हरेक कुरा सिक्यो। दुईजना एकदमै खुसी हाँसी भइरहेका थिए भने आफ्नो परिवारलाई राम्रो मजबुत बनाएर अगाडि बढाइरहेका थिए। पोखराको ठाउँमा आफ्नो मम्मीलाई खुसी बनाउँदै गाडी किनेर रमाउँदै हिँडेका नितु र सन्तोषको एकाएक दुःखद घटना साथीहरू, पीडामाथि पीडा थपिएको छ। भ्लगबाट सुरु गरेर उहाँहरूले आफ्नो जिन्दगी करियर बनाउनलाई भिडियो मार्फत केही न केही आम्दानी गर्दा गर्दै युट्युब च्यानलबाट राम्रो आम्दानी लिएर गाडीसम्म किन्न सफल भएका सन्तोष छेत्री क्रेजी बोय र नितु अहिले एकदम दुःखमा परेका छन्। युट्युबबाटै राम्रो कमाइ आम्दानी गर्दै सबैजनालाई एकदमै मोटिभेट गरेर चाहिँ भिडियो बनाउने क्रेजी बोय सन्तोष आज पीडामा हुँदाखेरि धुरु धुरु आँखाबाट आँसु झार्दै रुँदाखेरि बक्कानो फुटेर आयो दर्शकवृन्द। हो दर्शकवृन्द, बिचरा सानै उमेरमा आफ्नो बुवाले धोका दिएर मम्मीलाई लखेटेपछि उनकी मम्मी पोखरामा भाँडा माझ्दै बस्ने गर्छिन्। अनि दुईटा छोरा र छोरी पोखरामा लिएर भाडा तिरेर पढाउने अनि भाँडा माझेर बच्चाहरूलाई स्याहार सुसार गर्ने विचारले लिएर चाहिँ पोखरा आएकी सन्तोषकी मम्मीले अति नै दुःख पाएको र पोखरामा हरेक होटलमा भाँडा माझेर आफ्ना सन्तानलाई हुर्काउँदै आएकी थिइन्। एकाएक सन्तोष हुर्किएर ठुलो हुँदै गएपछि गाडी ड्राइभर बनेर 1-2 साल काम गर्छन्। 1-2 साल गाडी ड्राइभर बनिसकेपछि फेरि योबाट फाइदा हुँदैन भनेर के गर्ने होला भनेर सोचिराखेको बेला एकाएक नितुसँग चिनजान हुन्छ। नितुसँग चिनजान भइसकेपछि माया प्रेममा झ्याङ्गिन थाल्छ। माया प्रेम झ्याङ्गिँदै गएपछि नितु परियारलाई बिहे गरेर भगाउँछन्। बिहे गरेर भगाएपछि सन्तोषलाई घरबाट निकालिन्छ। घरबाट निकालेर बाउले त अब तँ मरिस्, अब तँ हाम्रो छोरो होइन है भनिसकेपछि उनकी मम्मीले, सन्तोषको मम्मीले छोराबुहारीलाई स्वीकारेर मिडिया मार्फत मेरा छोराबुहारी हुन्, मलाई जातको मतलब छैन भनेर स्वीकारेर साथमा राख्छिन् र अनि साथमा राखेपछि एकाएक भिडियो बनाएर भाइरल बन्छन्। एकाएक भिडियो बनाएर भाइरल बनिसकेपछि युट्युब च्यानल खोलेर क्रेजी नामक भ्लग बनाएर चाहिँ मनोरञ्जन दिन थाल्छन्। सम्पूर्णले मन पराइदिइसकेपछि एकदमै सबै जनताका प्यारा बन्छन्। प्यारा बनिसकेपछि नितु र सन्तोषको करियरले टर्निङ पोइन्ट लिन्छ। त्यस पछाडि खुसी हुँदै आएका यी सन्तोष छेत्री र अनि उनकी श्रीमती नितु खुसी हुँदै आएका थिए। बेला बेला उहाँहरूको पेटको बच्चा 2 महिना 3 महिनामा खेर गइरहेको थियो। तर अहिले चाहिँ दर्शकवृन्द, 7 महिनाको बच्चा फेरि खेर जाँदा धुरु धुरु रोए। त्यस कारणले अति दुःख लागेपछि आफूले हेरिराखेको भाइ बहिनी अनि आफ्नै जस्तो लागेपछि एउटा भिडियो बनाउनुपर्छ भन्ने लागेर मैले बनाएको। सन्तोष भाइ र नितु बहिनीलाई म के भन्न चाहन्छु भने, अब दैवले जति दुःख दिनु दियो, अझै धैर्य गर्नुहोस्, उमेर बितेको छैन, फेरि सन्तान बन्नेछ। राम्रो उपचार गरेर स्वस्थ रहनुहोला। नितु बहिनीलाई राम्रो स्याहार सुसार गरी फेरि तन्दुरुस्त बनाउनु होला। सन्तोष भाइ, विशेष गरी अहिले आत्तिहाल्नु पर्दैन, सन्तान बनाउने उमेर छ। हुन त एउटा हुर्किसकेको पेटमा 7 महिनाको बच्चा त्यसरी खेर जाँदा दुःख त नलाग्ने कुरो भएन, तर पनि के गर्नु, चित्त बुझाउनै पर्छ। सास हुन्जेली आश भने जस्तो सन्तोष भाइ र नितु बहिनी, अब तपाईँहरू एकदमै हिम्मत गरेर फेरि भिडियोहरू बनाउनुहोस्, मनोरञ्जन गर्नुहोस् निको भए पछाडि। अनि त्यस पछाडि फेरि सन्तान एक दिन हुन्छ। दैव कुनै न कुनै दिन त दैव नलाग्न सक्छ, दैव भगवान्ले हेर्न सक्छन् भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि नयाँ हुनुहुन्छ भने तपाईँहरू जोडिएर काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, धन्यवाद।